अँध्यारो धरानलाई माथि डाँडाबाट हेर्दा घाँटीमा पहिरिएको हारको आकार जस्तै देखियो। धरानको सिरान बनेर बसेको भेडेटारसम्म पुग्नु थियो हामीलाई। यहाँबाट 17 किलोमिटर घुम्ती उकालो गुड्नुपर्छ भेडेटार पुग्न। वरपर गाउँबाट बिहानै ल्याइएका तरकारी भेडेटार बजारमा सजिसक्यो, ताजा ताजा। रातको बासपछि बिहानी पख भेडेटार घुमफिर गर्न होटेलवालाहरू पाथीभरा मन्दिर जान सिफारिस गर्छन्। मन्दिर पुग्ने बाटो सेतो धागोले डोर्याएको छ। प्रकृतिसँग प्रेमपूर्ण बाँधिएका यी धागाले मनभित्र प्रगाढ आस्थाको भाव जगाउँछ। प्रेम र आस्थाका प्रतीक यी धागा पछ्याउँदै जाँदा मन्दिर पुगिन्छ।
कामहरू यस मन्दिरबाट चम्चा जेलबाट होटल क्षेत्र देखेर।
भेडेटारको सुन्दरता भनेको यहाँको मौसम हो। यहाँ छेडछेडमा पानी पर्छ, घाम लाग्छ, हुस्सुले पुरै ढाक्छ, फेरि एकछिनमै त्यो हुस्सु भाग्छ। मान्छेलाई यही त मनपर्छ, तर मौसम बदल्ने मान्छेहरू चाहिँ पटक्कै मन पर्दैन। भेडेटार प्रख्यात हुनका मुख्य कारण बेलायती राजपरिवारका चार्ल्स यहाँसम्म आइपुग्नु पनि हो। उनैको नाममा बनेको चार्ल्स भ्यू टावर भूकम्पले भत्केपछि लामो समयसम्म यो निर्माण हुन सकेन। भारतीय नागरिकहरूको मुख्य रोजाइ बनेको छ भेडेटार। यहाँ 70% भारतीय पर्यटकहरू आउँछन्। यही कारणले यहाँ दिनहुँ नयाँ नयाँ होटल बन्ने क्रम जारी छ। पर्यटन व्यवसायीहरू यो ठाउँमा होटल व्यवसायको अवसर देखिरहेका छन्। अहिले नै यहाँ 350 को हाराहारीमा होटलहरू छन्। होटल निर्माणमा अर्बौं लगानी भइरहेको छ। जब मानिस मौसम बदल्न थाल्छ उसलाई कसैले विश्वास गर्दैनन्, तर जब पहाड मौसम बदल्छ त्यहाँ जान मानिसको धुइरो लाग्छ। बुझी नसक्नु छ मानिसको व्यवहार। मान्छेलाई मन त लाग्दो हो मौसम बदलिरहनु, त्यसैले त मौसम बदल्ने ठाउँहरू प्रिय भएका छन्। भेडेटार एकपटक पुग्नै पर्ने